स्ट्रङ रहेछ भन्ने। अब मारवाडी सेवा समिति भनेको चाहिँ एउटा स्ट्रङ रहेछ भन्ने कुरा बुझ्नु होला। स्थानीय सरकारलाई नगर्ने, स्थानीय सरकारलाई अवरोध खडा गर्ने एउटा एनजिओ यति पावरफुल रहेछ, तपाईँ आफू बुझ्नु होला।
अब कसको आदेशले प्रहरीहरू यहाँ हामीलाई छिर्न दिइरहेको छैन, त्यो त तपाईँहरूले उता फर्केर सोध्नु पर्यो। मलाई फर्केर सोधेर त त्यसको जवाफ मैले कसरी दिन सक्छु? नेपाल प्रहरी सञ्चालन गर्ने अधिकार कुन मन्त्रालयसँग छ, कुन तहको सरकारसँग छ, त्यो तहको सरकारसँग प्रश्न राख्नु होला। धन्यवाद।
एक किसिमको चाहिँ सहमतिको आधारमा चाहिँ यो बोर्ड राखेपछि कार्यालय नहुने काहीँ हुन्छ? देख्नु भएको छ त अवरोध। त्यस कारणले सम्बन्धित निकायलाई सोध्नु होला।
सबै कुरा लडेर अधिकार भन्ने कुरा नेपालीहरूले धेरै लडिसक्यो। कसैको निगाहमा कसैले अधिकार पाउनु परेको छैन। कसैको निगाहले यो धर्मशाला चाहिँ काठमाडौँ महानगरपालिकाले चलाउन लागेको पनि होइन। काठमाडौँ महानगरपालिका त्यो चलाउन सक्षम छ। हामी निःशुल्क रूपमा सञ्चालन गर्छौँ। यहाँ हुने सबै सेवाहरू, कुनै पनि सेवाहरूमा चाहिँ हामी शुल्क लगाउने छैनौँ भनेर सहमति भएको छ, त्यो अनुसार हामी सञ्चालन गर्छौँ। यहाँ चलिराखेका पसलहरू, कुनै पनि पसल, कुनै पनि व्यवसाय हामी भित्र व्यवसायको रूपमा गर्दैनौँ, यसलाई निःशुल्क गर्छौँ। त्यो तागत छ काठमाडौँ महानगरपालिकासँग, त्यो क्षमता छ काठमाडौँ महानगरपालिकासँग भनेर चाहिँ हामीले त्यो सहमति गरेका हौँ। त्यही अनुसार अगाडि बढ्न हामी तयार छौँ। यहाँ व्यापार व्यवसाय चलिराखेका तपाईँहरूले देख्नुहुन्छ। मैले गर्न सक्ने जति, मैले मिल्ने जति, मैले कसैको हक कसैको सम्पत्ति खोज्न खोजेको हामीले होइनौँ। त्यसमा निर्णय गरेर दिने निकाय त्यो निर्णयको कार्यान्वयन गर्ने ठाउँमा हुनुपर्छ। कार्यान्वयन गर्नलाई सबैले सघाइदिनुपर्छ भन्ने कुरा हाम्रो।
नगरपालिका र पशुपति विकास कोषसँग चाहिँ सहमति भएर अब दुईजनाले निशुल्क रूपमा चलाउने भनिसकेपछि अब अहिले माडवारीहरूको पेलाइमा परेर होला सायद यो सरकारले अहिले चाहिँ एकदम अप्ठ्यारोमा परेको जस्तो भइरहेछ। र।